So hi guys, once again welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र तपाईँहरूको मोस्ट डिमान्डेड क्वेसन भनेको चाहिँ 125 सीसीमा चाहिँ सबैभन्दा बेस्ट भ्यालु फर स्कुटर कुन हो भनेर तपाईँले धेरै सोध्नुहुन्थ्यो। र you can C आज चाहिँ हामीसँग रहेको छ टिभीएसको एन्टर्क, जुन चाहिँ 125 सीसीमा चाहिँ राइट now अहिलेसम्मको मार्केटमा आउने सबैभन्दा बेस्ट भ्यालु फर स्कुटर हो है त। सो आजको भिडियोमा म तपाईँलाई यसको लेटेस्ट प्राइस र स्पेकको बारेमा जानकारी दिनेछु। र एट the same time होइन, मार्केटमा एभाइलेबल भएको 125 सीसीको अरू स्कुटरसँग चाहिँ यसको पनि म स्लाइटली कम्पेरिजन गर्नेछु, किन यो स्कुटर चाहिँ बेस्ट भ्यालु फर मनी हुन आउँछ है त। सो साथीहरू, स्टार्ट गरौँ आजको हाम्रो भिडियो। भिडियो निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ। र यदि तपाईँहरू पनि 125 सीसीको स्कुटर लिँदै हुनुहुन्छ भने डेफिनेटली तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ स्किप नगरी हेर्नु होला है त। So alright, so first of all तपाईँलाई लुक्स देखाइदिन्छु होइन। So this is the our TVS Ntorq र तपाईँले देख्न सक्नुहुन्छ। फर्स्ट अफ अल त यहाँ तपाईँले देख्नुभयो होला डुअल टोन फिनिसमा जुन कलर आएको छ, lovely shining black, shining red, smart X connectivity, टिभीएसको badging 3Dमा, त्यहाँनिर तपाईँको लुक्स एलइडी डिआरएल एलइडीमा दामी है। अनि तपाईँको डुअल टोन फिनिसमा मडगार्ड है, सबै डुअल टोनमा आएको छ, एकदम स्पोर्टी। त्यहाँदेखि तपाईँको यसमा disc brake, alloy wheel lovely, तपाईँको ग्राफिक्स हेर्नुहोस् 125 सीसीको ब्युटिफुल। त्यहाँदेखि यहाँ तपाईँको एन्टर्कको त्यो पनि आएको छ है, स्टिकरहरू दामी। र यताबाट हेर्नुहोस् तपाईँको अल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ, लभली है। र एकचोटि बाइकहरू सर हेरौँ, अनि त्यसपछि म तपाईँलाई यो किन बेस्ट भ्यालु फर मनी छ त्यसको बारेमा जानकारी दिउँला है त। र पछाडिपट्टि हेर्नुहोस् लभली लुक्स, तपाईँको एलइडी डिआरएलहरू, नम्बर प्लेट आउँछ, मडगार्ड, यहाँ तपाईँको फ्युल रिफिल गर्न सक्नुहुन्छ, E20को सपोर्ट आएको छ, एन्टरको sticker, grab rail beautiful. Then again यहाँ हेर्नुहोस् एन्टर्क लेखेको छ 125 तपाईँको 3Dमा ब्युटिफुल तपाईँको। अनि त्यसपछि यो तपाईँको एक्जस्ट हेर्नुहोस् ब्युटिफुल लभली। Then तपाईँको यो टायर हेर्नुहोस् वाइड है, यहाँ हेर्नुहोस् फुटपेग, अल तपाईँको एल्युमिनियम बिल्ड क्वालिटी दामी। र once again this side graphics, ल हेर्नुहोस् एलोय व्हिल बबाल है त। यहाँ टिभीएस रेसिङको स्टिकर पनि आउँछ। र तपाईँको फुटपेग हेर्नुहोस् निकै नै वाइट रहेको छ। तपाईँको चाबी हेर्नुहोस् यहाँ है, तपाईँको टेक्स्चर चाहिँ दामी छ कार्बन फाइबरको। यहाँ 125 रेस एडिसन पनि भनेको छ है त, स्टिकर ग्राफिक्स है त। ठिक छ, अब मैले यसलाई चाहिँ किन बेस्ट भ्यालु फर मनी भनेको छु त है त। फर्स्ट अफ अल प्राइस, जे कुराको पनि प्राइस त हो नि साथीहरू होइन, प्राइस र फिचर हुन्छ। र राइट now यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यसको प्राइस हुन आउँछ तपाईँको चाहिँ जस्ट 2,82,900। यस, जम्मा यसको प्राइस भनेको तपाईँको 2,82,900 छ। के के आउँछ यसमा? 125 सीसीको BS6 FI engine, तपाईँलाई फ्रन्टमा डिस्क ब्रेक आउँछ, 12 इन्चको एलो व्हिल है, पछाडि पनि 12 इन्चको एलो व्हिल आउँछ कि दामी लाग्छ। 125 सीसीको powerful engine, Bluetooth connectivity, all LED हेडलाइटहरू तपाईँको देख्नुभयो होला, ब्युटिफुल है त। र यस्तो राम्रो फिचर आएर पनि प्राइस चाहिँ तपाईँको जस्ट हुन आउँछ 2,82,900। अब मार्केटमा अरू चलेको भनेको एन्टर्कै यसकै टप भेरिएन्टसँग कुरा गर्ने हो भने तपाईँको यसकै एक्सपीको प्राइस हुन आउँछ तपाईँको एन्टर्कै 3,26,900 र एक्सपी भन्दा चाहिँ यसको प्राइस हुन आउँछ तपाईँको चाहिँ 44,000, 44,000 सस्तो छ क्या यो एक्सपी भन्दा है। That's a really huge. र त्यही भएर मैले चाहिँ बेस्ट भ्यालु फर मनी भनेको। अर्को मार्केटमा चलेको भनेको होन्डाको डिओ स्कुटर हो, जसको प्राइस हुन आउँछ तपाईँको 3,23,900 र त्योभन्दा यो चाहिँ 41,000 सस्तो छ क्या तपाईँको 41,000 चिप है त। त्यसपछि अर्को मार्केटमा चलेको भनेको यामाको रेजेटार होइन त, तपाईँको यामाको रेजेटार तपाईँको चलेको छ टप भेरिएन्ट र रेजेटारको अहिले प्राइस हुन आउँछ तपाईँको 3,30,900 र त्योभन्दा यो चाहिँ 48,000 के 48,000 सस्तो छ क्या। त्यही भएर मैले चाहिँ बेस्ट भ्यालु फर मनी भनेको स्कुटरलाई। र यसको प्राइस हुन आउँछ जस्ट 2,82,900। त्यही पनि तपाईँले चितवनको भरतपुरमा हाम्रो मालाश्री टिभीएस मोटर्समा आउनु भने जस्ट 40% डाउन पेमेन्ट गर्नुहोस् र 1,13,160 रुपियाँ डाउन पेमेन्ट गरेर बाँकीको पैसा तपाईँले फाइनेन्समा लान सक्नुहुन्छ है त। छैन त भ्यालु फर मनी अफकोर्स यार, तपाईँको रेजेटारको भन्दा तपाईँको ठुलो ठुलो एलोय व्हिल आउँछ, बढी फिचर आउँछ यसमा यार। त्यही भएर यति धेरै फिचर भए तापनि है यसको चाहिँ प्राइस चाहिँ अनबिटेबल छ है त, लभली। र एकचोटि अब इन्जिनको कुरा पनि म तपाईँलाई गरिदिइहाल्छु होइन। सो छोटकरी भन्नुपर्दा यसमा चाहिँ टिभीएसले तपाईँलाई 125 सीसीको BS6 FI engine दिएको छ, तपाईँलाई किक स्टार्ट पनि दिन्छ है। र सस्पेन्सन तपाईँको यस्तो हुनेवाला छ, जसले तपाईँलाई चाहिँ 9.4 पिएसको पावर र 10.5 न्युटन मिटरको टर्क दिन्छ। सिभिटी ट्रान्समिसन हुन्छ, हाम्रो टप स्पिड भनेको अराउन्ड लाइक 90-95 तपाईँ मजासँग राइड गर्न सक्नुहुन्छ। 5.8 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ। माइलेज तपाईँको चाहिँ अराउन्ड लाइक 45 to 50को हुनेवाला छ है। र यसको चाहिँ बेस्ट के छ भन्दा तपाईँको चाहिँ अरू सिट जस्तै अरू स्कुटर जस्तो फ्युल रिफिल गर्न चाहिँ यो पुरै ओपन गर्नु पर्दैन कि, तपाईँले जस्ट यो ओपन गरे हुन्छ। यहाँ ल्याउनुहोस् यसरी होइन, चाबी ल्याउनु यसरी म्यानुअल चाबी पनि हेर्नुहोस् न दामी छ है, यहाँ हाल्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यता लेफ्ट घुमाउनु, ल हेर्नु फ्युल यहाँबाट रिफिल गर्न सक्नुहुन्छ कि। बार बार तपाईँले होइन फ्युल रिफिल गर्दा सिट ओपन गर्नु पर्दैन। त्यसपछि यता राइट घुमाउनु भने यहाँ तपाईँको बुट स्पेस आउँछ र कम्पनीले तपाईँलाई एउटा देख्नु होला प्रोपर टिभीएसको तपाईँलाई हेलमेट पनि फ्रीमा दिन्छ, हाफ हेलमेट है। बाई the यो OBD2 सेन्सरवाला हो। यहाँ तपाईँको USB charging port पनि छ। र I think यहाँ चाहिँ जहाँसम्म मलाई लाग्छ यो तपाईँको चाहिँ लगभग लगभग कति लिटरको बुट स्पेस हुन्छ यो, अलमोस्ट लाइक तपाईँको चाहिँ 19, म स्क्रिनमा हालिदिउँला, त्यस्तै सायद 19-20 लिटरको चाहिँ तपाईँको चाहिँ यहाँ तपाईँको बुट स्पेस हुनेवाला छ। यस्तो टुल किट्सहरू पनि आउँछ है त। OBD2 sensor सबै आउँछ, USB charging port होला है त। र सिटको हाइट रहेको छ तपाईँको 765 mmको, स्पेस टन्नै रहेको छ। ओभरअल हाम्रो बाइकको स्कुटरको वेट भनेको चाहिँ 118 केजीको हो है। र 155 mmको ग्राउन्ड क्लियरेन्स आउँछ, side stand, cutter feature, central stand सबै आउँछ, किक स्टार्ट पनि दिन्छ, दामी है। र माइलेज पनि तपाईँको राम्रो छ, FI engine हो। पछाडि टेल लाइट हेर्नुहोस् दामी आउँछ। र सबैभन्दा बेस्ट मलाई के लाग्छ त्यसमा चाहिँ तपाईँलाई 12 इन्चको एलोय व्हील दिन्छ कि। अरू तपाईँको रेजेटारहरू अनि डिओहरूमा चाहिँ तपाईँलाई पछाडि 10 इन्चको एलोय व्हील दिन्छ नि, यसमा चाहिँ तपाईँले 12 इन्चको दिन्छ कि। टायर हेर्नुहोस् 110/80 सेक्सनको आउँछ र यो चाहिँ 12 इन्चको यार, बबाल होइन त। र एक्जस्ट हेर्नु कति दामी रहेको छ। त्यसपछि यसको फ्रन्टमा हेर्नु न, फ्रन्टमा तपाईँलाई रेमोराको टायर दिएको छ। तपाईँको यसको टायर भनेको 100/80 सेक्सनको हुन्छ र यो पनि तपाईँको चाहिँ 12 इन्चकै तपाईँको चाहिँ एलोय व्हील आउँछ है। र अर्को चाहिँ तपाईँको चाहिँ अगाडि 12 पछाडि 10 आउँछ नि, यसमा चाहिँ 12को आउँछ। र यसमा तपाईँले हेर्नुहोस् डिस्क ब्रेक आउँछ, 220 mmको पाइटल डिस्क ब्रेक, सिङ्गल पिस्टन तपाईँको आउँछ है, दामी छ। एबिएस चाहिँ आउँदैन है। र यति राम्रो टायर छ। ल हेर्नुहोस् यहाँ तपाईँको फ्रन्ट डुअल टोन फिनिसमा साइनिङ रेड म्याट ब्ल्याक है, दामी। र LED तपाईँको डिआरआर आउँछ है, त्यसपछि LED हेडलाइटहरू आउँछ, देख्न सक्नुहुन्छ दामी। हेलोजन पनि छैन कि, यस्तो दामी छ है। र अरू कम्पेयर टु अरूभन्दा त अब खासै अब के छ र अरू फिचरहरू पछाडि मैले भनिहालेँ, पछाडि तपाईँलाई ड्रम ब्रेक दिन्छ है। र सिटको हाइट पनि दामी छ। र यहाँ हेर्नुहोस् तपाईँको यहाँ डिजिटल मिटर आउँछ यार, जसमा तपाईँले यहाँबाट हुक पनि छ है, सामानहरू क्यारी गर्न सक्नुहुन्छ। र I think यहाँ तल पनि दिएको छ तपाईँलाई सामानहरू राख्नलाई, लेग स्पेस पनि टन्नै छ कि है। र तपाईँको स्विच ल हेर्नुहोस् यहाँ तपाईँले इन्जिन कट अफ स्विच पनि दिएको छ, ह्याजर्डको लाइट दिएको छ यार, इग्निसन भइहाल्यो। ग्राफिक्स हेर्नु तपाईँको यहाँ फ्युलको इन्डिकेटर, ट्रिप मिटर दिएको छ, स्पिडोमिटर है। अनि त्यसपछि टाइमहरू छ, अरू के छ टाइमहरू मिनिमम टाइम दिएको छ, रेस मोडहरू, एभरेज स्पिड कति दिएको छ, अनि त्यसपछि इन्जिन टेम्परेचरहरू सबै दिन्छ है। अनि इन्जिन चेक लाइटहरू, इको मोड, पावर मोड सबै दिन्छ। स्विच क्वालिटी पनि हेर्नुहोस् दामी छ। प्लस यहाँ तपाईँलाई चाहिँ यो ओह्रालोमा लाग्ने ब्रेक पनि दिन्छ है, त्यो पनि है त। ल यति दामी स्कुटर तपाईँको चाहिँ जस्ट तपाईँको 2,82,000मा छ। र अरूभन्दा तपाईँले मैले भनिहालेँ अरूको चाहिँ तपाईँको 3,30,000, 3,26,000। अब यसकै कुरा गर्ने भने यसको टप भेरिएन्ट एक्सपीको कुरा गर्ने 3,26,900 पर्छ नि। यो स्कुटर चाहिँ तपाईँको same feature, same engine, same powerful engine आउँछ। प्राइस भनेको तपाईँको जस्ट 3,82,900 रहेको छ है। लभली है त। त्यही भएर चाहिँ मैले यसलाई चाहिँ अहिले मार्केटमा भएको सबैभन्दा best value for money scooter भनेको छ है त। र यदि तपाईँहरू पनि अग्री हुनुहुन्छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र स्कुटरको बारेमा थप डिटेलमा जानकारी लिन चाहनुहुन्छ, बाई गर्न चाहनुहुन्छ र टेस्ट राइड लिन चाहनुहुन्छ भने हाम्रो चितवनको भरतपुरमा रहेको मालाचरी टिभिएस मोटर्समा आउनु होला। तपाईँलाई अहिले स्क्रिनमा हाम्रो सोरुमको मोबाइल नम्बरहरू, लोकेसन दिनेछु है त। र एकचोटि फेरि अगेन यसको लुक्सहरू चेकआउट गर्नुहोस्, ब्युटिफुल लुक्स है, देख्न सक्नुहुन्छ डुअल टोन फिनिसमा लभली है त। डिस्क ब्रेक आउँछ, LED हेडलाइटहरू होइन, ब्लुटुथ कनेक्टिभिटी सबै आउँछ है त। Alright guys, thank you so much for watching. Video तपाईँलाई कस्तो लाग्यो प्लिज लाइक गरिदिनु होला है। र यस्तै यस्तै भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा लिन्छ है। Thank you so much for watching, bye bye.